राष्ट्रपतिको चुनाव चाहिँ आउँदैछ, हामी राष्ट्रपति निर्वाचनको सङ्घारमै छौँ। अब राष्ट्रपतिको निर्वाचन आइरहेको बेलामा राष्ट्रपतिको निर्वाचनको उम्मेदवारीको को चाहिँ राष्ट्रपति हुने, कुन कुन दलहरूको बिचमा सहमति हुने भन्ने छलफल चल्न स्वाभाविक हो। राष्ट्रपति निर्वाचनको सङ्घारमा हामी यो छलफलमा छौँ, यसलाई चाहिँ अस्वाभाविक मान्न सकिँदैन। 13 गते त राष्ट्रपतिको उम्मेदवारी नै हाल्ने दिन आइसक्यो। त्यसले यो विषयमा चाहिँ विभिन्न दलहरूभित्र र दलहरूका बिचमा अथवा चाहिँ दलहरूभन्दा बाहिर पनि बहस छलफल भइरहेको छ। अब हाम्रो पार्टीका अध्यक्ष वा हाम्रो पार्टीका नेता चाहिँ राष्ट्रपतिका निम्ति योग्य हुनुहुन्न भन्ने कुरा पनि भएन, किनभने त्यसका निम्ति योग्य नै हुनुहुन्छ। पटक पटक प्रधानमन्त्री भएर अनुभव गरेका व्यक्तिहरू, संविधान निर्माणमा भूमिका खेलेका व्यक्तिहरू र लामो राजनीतिक इतिहास भएका राष्ट्रका निम्ति धेरै ठुलो योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले उहाँहरूको चर्चा हुने कुरा पनि स्वाभाविक हो र त्यसमा चाहिँ हाम्रो दाबी रहने कुरा पनि स्वाभाविक हो। त्यसैले जुन स्टेचर, जुन हैसियत हाम्रा नेताहरूको छ, त्यो हैसियत अनुसार र अहिले जुन पछिल्लो समयमा राष्ट्रिय सहमतिका साथ राष्ट्रपतिको निर्वाचन गरौँ भन्ने विषय छलफलमा छ, त्यस हिसाबले हेऱ्यो भने राष्ट्रिय सहमति जुट्न सक्ने उपयुक्त दल वा उपयुक्त पात्र पनि हाम्रो पार्टीकै नेता हुन सक्छन् भन्ने हिसाबले चाहिँ यसमा पनि हामी ओपन नै छौँ।